नमस्कार सबैजनालाई। आज म चाहिँ तपाईहरुलाई नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरुको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। डिस्क्राइब गर्नुभन्दा पहिले सर्वप्रथम हामीले के थाहा पाउनुपर्ने हुन्छ भने 8000 मिटर भन्दा अग्ला हिमालहरुको क्रम चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यसको लागि चाहिँ एउटा हामीले फर्मुला सम्झिनुपर्छ, SKLM CDMA। स्कुलमा CDMA भनेर याद गर्ने हैन। अर्थात् यसरी लेखे पनि भयो, स कलम CDMA। सबभन्दा पहिले ठुलो चाहिँ सगरमाथा हो अग्लो भनेर यो चाहिँ सबैलाई थाहा छ। अब चाहिँ के भनेर याद गर्नु पर्यो, मैले कलमले CDMA dial गरे, त स्कुलमा मैले कलमले CDMA dial गरे भनेर सम्झिने हैन। अब कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, सीबाट चोयु, डीबाट धौलागिरी, एमबाट मनास्लु, एबाट अन्नपूर्ण हो। यसरी यो क्रम थाहा पाइसकेपछि त्यसपछि चाहिँ हामीहरूले यिनीहरूको उचाइ थाहा पाउनुपर्ने हुन्छ हैन। उचाइ चाहिँ हामीले रट्नै पर्ने हुन्छ, यिनीहरूको हिमालको उचाइ चाहिँ हामीले रट्नै पर्छ। अब सगरमाथाको चाहिँ कति छ भन्दाखेरि 8848.86 मिटर। त्यस्तै कञ्चनजङ्घाको कति छ भन्दाखेरि 8586 मिटर, लोत्सेको 8516, मकालुको 8463, चोयुको 8201, धौलागिरीको 8167, मनास्लुको 8163 र अन्नपूर्णको 8091। उचाइ थाहा पाइसकेपछि अब हामीले चाहिँ यी हिमालहरू कुन हिमश्रृङ्खलामा पर्छन् भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। अब यसको लागि हामीले याद गरिराख्नु पर्दैन, यसको लागि हामीले एउटा ट्रिक याद गर्नुपर्ने हुन्छ। हामीले के ट्रिक याद गर्ने भनेपछि सगरमाथा चाहिँ कुन हिमश्रृङ्खला पर्दछ भनेर सबैजनाहरूलाई थाहा छ हैन। सगरमाथा चाहिँ हाम्रो खुम्बु महालङ्गुर हिमश्रृङ्खलामा पर्दछ भनेर यो थाहा छ हैन सबैलाई। अब यो थाहा भइसकेपछि त्यसपछि हामीले अब यसलाई छोडिदिने एकछिनको लागि, मानव यसलाई के गर्ने, यसलाई छोडिदिने, एउटा छोड्ने, फेरि अर्को एउटा छोडेर अर्को केमा हुन्छ, फेरि खुम्बु महालङ्गुर, लोत्से हिमाल पनि खुम्बु महालङ्गुर हिमश्रृङ्खलामा पर्यो। फेरि एउटालाई छोडेर अर्को, त्यसलाई पनि के गर्ने, खुम्बु महालङ्गुर हिमश्रृङ्खलामा पर्छ भनेर याद गर्ने। अथवा तिनवटा हिमालको हिमश्रृङ्खला याद गर्न हामीलाई कुनै आपत्ति छैन, किनभने सगरमाथा थाहा छ अनि एउटा छोड्ने त्यसपछि अर्को चाहिँ फेरि खुम्बुमा हुन्छ, फेरि एउटा छोड्ने अनि अर्को चाहिँ फेरि खुम्बुमा हुन्छ भनेर याद गर्ने। त्यसपछि अब हामीले फरक हुने चाहिँ कसको हो भनेपछि ममको फरक हुन्छ। ममको चाहिँ के हुने रहेछ, फरक। ममको फरक भनेको म भनेको मकालु हो एउटा, अनि अर्को म भनेको मनास्लु हो। मकालु र मनास्लुको चाहिँ फरक हुने रहेछ भन्नाले मकालु हिमालको चाहिँ कुन हिमश्रृङ्खला पर्छ भनेपछि कुम्भकर्ण भनेर याद गर्ने हैन। त्यस्तै मनास्लु हिमाल चाहिँ मनास्री अथवा गणेश हिमश्रृङ्खलामा पर्ने रहेछ भनेर यो चाहिँ याद गर्नु पर्यो है साथीहरू। मकालु भनेको कुम्भकर्णमा, मनास्लु भनेको गणेश हिमाल। त्यसपछि बाँकी रहेका जति छन् तिनीहरू सेम सेम हिमश्रृङ्खलामा पर्दछन्। जस्तै कञ्चनजङ्घा बाँकी रह्यो, कञ्चनजङ्घा हिमश्रृङ्खलामा पर्ने भयो। त्यस्तै अर्को कुन बाँकी छ हाम्रो, धौलागिरी बाँकी छ, धौलागिरी पनि धौलागिरीमै पर्ने भयो। अनि अन्नपूर्ण छ, अन्नपूर्ण पनि अन्नपूर्ण हिमश्रृङ्खला नै पर्ने भयो। यसरी याद गर्ने है साथीहरू। हिमश्रृङ्खला याद गर्दाखेरि सुरुमा खुम्बु महालङ्गुर याद सगरमाथा पर्छ भनेर सबैलाई थाहा छ। एक छोड्ने अर्को सेम हुन्छ, अर्को फेरि छोड्ने अर्को सेम। अब तिनवटा हिमालको एउटै आइसकेपछि हामीले मम पसल ममको चाहिँ के हुन्छ, फरक हुन्छ भनेर याद गर्ने। यसको लागि मकालु चाहिँ कुम्भकर्ण हिमश्रृङ्खलामा पर्छ, मनास्लु चाहिँ गणेश हिमश्रृङ्खलामा पर्दछ भनेर यो चाहिँ याद गर्नुपर्छ। अनि बाँकी रहेको चाहिँ के हुन्छ, सेम हुन्छ भनेर याद गर्ने। त्यसपछि जाउँ हामी जिल्लाहरू हैन। जिल्लाहरू याद गर्नको लागि पनि हामीले सेम ट्रिकमा याद गर्नुपर्ने हुन्छ। सुरुमा सगरमाथा चाहिँ सोलुखुम्बु सबैलाई थाहा छ यो। त्यसपछि फेरि एउटा छोड्ने अर्को सोलुखुम्बु भयो, फेरि एउटा छोड्ने अर्को सोलुखुम्बु, तिनवटा चाहिँ हाम्रो के भयो, सोलुखुम्बु जिल्लामा पर्ने रहेछन्। भन्नाले सुरुमा सगरमाथा थाहा छँदैछ, त्यस दोस्रो छोड्ने तेर्सो सोलुखुम्बुमा, चौथो छोड्ने पाँचौँ पनि सोलुखुम्बुमा पर्छ भनेर याद गर्ने।
त्यसपछि कञ्चनजङ्घा हिमाल चाहिँ कुन जिल्लामा पर्छ भनेपछि ताप्लेजुङ, सबैभन्दा पूर्वको जिल्ला हो, त्यहाँ चाहिँ कञ्चनजङ्घा हिमाल पर्छ भनेर अन्य क्वेसनसँग लिङ्क गरेर पढ्ने, त्यसमा पर्छ। त्यसपछि मकालु हिमाल चाहिँ सङ्खुवासभामा पर्छ भनेर हैन भन्ने हैन, मसँग भनेर याद गरे पनि भयो। मकालु हिमाल चाहिँ सङ्खुवासभामा पर्छ। त्यस्तै अर्को छ धौलागिरी हिमाल चाहिँ म्याग्दी र मुस्ताङ, अर्थात् भाले बास्ने ताल र रूप्से झरनामा चाहिँ धौलागिरी हिमाल पर्छ भनेर याद गर्नु पर्यो, म्याग्दी र मुस्ताङ। त्यस्तै अर्को छ हाम्रो मनास्लु चाहिँ गोर्खामा पर्छ, मनास्लु चाहिँ गोर्खा। त्यस्तै अन्नपूर्ण चाहिँ कास्की, अन्नपूर्ण कास्की यो थाहा छँदैछ, यो याद नगर्ने। हामीले याद गर्ने भनेको एउटा धौलागिरी, अर्को मनास्लु है त। अब त्यसपछि यी प्रदेश चाहिँ कति नम्बर प्रदेशमा पर्छ भनेर याद गर्नुको लागि हामीले एउटा के यसको लागि के कुनै याद गर्नु परिराख्नु पर्दैन। यसको लागि 1 देखि 5 सम्मका हिमालहरू चाहिँ 1 नम्बर प्रदेशमा पर्छन् भन्नाले सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु चाहिँ प्रदेश नम्बर 1 मा पर्छन्। त्यसपछिका बाँकी हिमालहरू चाहिँ गण्डकी प्रदेश अथवा प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा पर्छन्, यो याद गर्ने। अब यति थाहा पाइसकेपछि अब कहिलेकाहीँ हामीलाई के सोध्छ भने हिमालहरूलाई पूर्वदेखि पश्चिमको क्रममा मिलाऊ भनेर सोध्न सक्छ हैन। अब पूर्वदेखि पश्चिमको क्रममा सोद्धाखेरि हामीले यो याद गरिराख्नु पर्दैन, मान्छेहरूले दुनियाँको फर्मुलाहरू बनाएका हुन्छन्, बनाउँछन्, यताउति गर्छन्, फर्मुलाको झन्झटमा नलाग्ने, हामीले ट्रिक बुझ्यो भने सधैँको लागि काम लाग्छ। यसको लागि एउटा ट्रिक कसरी याद गर्नु पर्यो भनेपछि हामीले सुरुमा सगरमाथा छ नि, यसलाई छोडिदिने, यसलाई के गर्ने, छोडिदिने। त्यसपछि यसलाई 1 नम्बर हालिदिने, यो 1 नम्बर हाल्ने हैन। त्यसपछि फेरि लोत्सेलाई छोडिदिने, लोत्सेलाई छोडिदिने, फेरि त्यो त अनि अर्कोलाई चाहिँ 2 नम्बरमा राख्ने, यसरी हैन। अब 2 नम्बरमा राखेपछि फेरि माथि जाने, तलबाट फेरि माथि जाने, यो 3 नम्बर भयो, यो माथिको 4 नम्बर भयो। अनि यसलाई यहाँ ब्रेक गरिदिने हैन। यहाँ ब्रेक गरेपछि फेरि सुरु गर्ने यहाँबाट, अब यसबाट सुरु गर्ने, फेरि यो 5 नम्बरमा भयो, अझ एउटा यो छोडिदिने अनि अर्को 6 नम्बर भयो, अनि फेरि अब तलबाट माथि जाने, यो 7 नम्बरमा यो आउँछ, 8 नम्बरमा यो आउँछ, यसरी गर्ने। यो पूर्वदेखि पश्चिम याद गर्दाखेरि चाहिँ कसरी याद गर्ने भनेपछि सुरुमा सगरमाथा छोडिदिने, सुरुमा एउटा छोड्ने 1 नम्बर भयो, अनि यो छोड्ने 2 नम्बर भयो, अब फेरि यताबाट माथि लाग्ने, यो 3 नम्बर, यो 4 नम्बर, अनि यसलाई ब्रेक गर्ने यहाँनिर, फेरि सुरुबाट यहाँ यो 5 नम्बर राख्ने यसलाई, फेरि एउटा छोड्ने, अर्कोलाई 6 नम्बर दिने, अनि फेरि तलबाट माथि जाने 7 8 हो। भन्नाले अब पूर्वदेखि पश्चिमको क्रममा के भयो त भन्दाखेरि कञ्चनजङ्घा, अनि त्यसपछि मकालु, त्यसपछि लोचे, त्यसपछि सगरमाथा, त्यसपछि चोयु, त्यसपछि मनास्लु, त्यसपछि अन्नपूर्ण, अन्तिममा धौलागिरी हो। यो ट्रिकमा याद गर्ने हैन। यो पूर्वदेखि पश्चिम याद गर्दाखेरि चाहिँ सुरुमा एउटा छोड्ने अनि 1 नम्बर दिने, अर्को छोड्ने 2 नम्बर दिने, फेरि तलबाट माथि जाने, अब 3 नम्बर, यसलाई 3 नम्बर दिने, अनि यसलाई 4 नम्बर दिने, अनि यहाँनिर ब्रेक गर्ने, फेरि यसलाई 5 नम्बर दिने, एउटा छोड्ने 6 नम्बर दिने, अब तलबाट माथि दिने 7 8, यसरी हिमालहरूको बारेमा हामीले याद गर्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईहरूलाई यदि मन परेको भए सबैजनाले सब्सक्राइब लाइक गरिदिनु होला। अब अर्को र कुनै कमी त्रुटिहरू भए सुझाव सल्लाह दिइदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।